नमस्ते। दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि अत्यन्तै महत्त्वपूर्ण सूचना शिक्षक दरबन्दी मिलानको कार्यदल सम्बन्धी शिक्षा मन्त्रीले गरेको घोषणाको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले तपाईलाई आवश्यक छ भने यो भिडियोको अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालयका शिक्षकहरूको दरबन्दी मिलान गर्न 3 दिनभित्र एउटा कार्यदल गठन गर्ने भएको छ। शिक्षा पत्रकार समाजको चौथो वार्षिक उत्सव कार्यक्रममा शिक्षा मन्त्री विद्या भट्टराईले सामुदायिक विद्यालयको दरबन्दीको मिलान गर्न अद्यावधिक विवरण सहित सुझाव दिन कार्यदल गठन गर्न लागेको बताइन्। विद्यालयमा कति शिक्षक छन्, कति आवश्यक छ भन्ने अहिलेको अद्यावधिक विवरण आवश्यक भएकोले कार्यदल गठन गर्न लागेका हौँ, उनले भनिन्। महाश्रम शर्माको प्रतिवेदन पुरानो भएकोले नयाँ कार्यदल गठन गर्नुपर्ने भएको हो। तथ्याङ्क विभागले ग्रामीण भेगमा जनसङ्ख्या घटेको तथ्याङ्क सार्वजनिक गरेकोले शर्माको प्रतिवेदनले औँलाएको विवरण पुरानो भएको भन्दै उनले अब कति शिक्षक आवश्यक छ भनेर यकिन गरेर सिफारिस गर्न कार्यदल गठन गर्नु परेको तर्क गरिन्। यसअघि शिक्षा मन्त्रालयले पूर्व सचिव महाश्रम शर्माको संयोजकत्वमा शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदल 2075 गठन गरेको थियो। उक्त कार्यदलको प्रतिवेदन अनुसार 6500 मावि मध्ये गणित, विज्ञान र अङ्ग्रेजी तिनै विषयका दरबन्दीमा शिक्षक रहेका 71 मावि मात्रै छन्। तर सरकारले बितेको 6 वर्षमा पनि शिक्षक दरबन्दी थपेको छैन। संविधानले विद्यालय शिक्षा स्थानीय सरकारको मातहत राखेपछि शिक्षक आपूर्तिको दबाब आउने नभएर सङ्घीय सरकारका मन्त्री लगायतका अधिकारीहरूले आवश्यक शिक्षकको व्यवस्थापनको जिम्मेवारी सङ्घको कुरा हुने कुरालाई व्यवस्था गर्दै आएका छन्। त्यस्तै आफू मन्त्री भएपछि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कार्यान्वयनमा लागि परेको उनले बताइन्। नयाँ मन्त्री आउँदैमा शिक्षाको समस्या समाधान गर्न नसक्ने उनले बताइन्। मन्त्री आएपछि सबै हुन्छ भन्ने छ, ब्युरोक्रेसीले नअगाएसम्म केही गर्न सक्दैनन्। शिक्षा मन्त्रालयमा केही समस्या छन्, सुधार गर्नु जरुरी छ। सिस्टम सुधार नभएसम्म मन्त्रीले मात्रै केही गर्न सक्दैन। शिक्षा ऐन आएपछि विद्यालय शिक्षा व्यवस्थित हुने उनको दाबी छ। शिक्षक के हो, कस्तो हुने परिभाषा छैन। विद्यालय र शिक्षकको व्याख्या ऐनले गर्छ, उनले भनिन्। पाठ्यक्रम र परीक्षा कस्तो हुने ऐनले तय गर्छ। विद्यालय शिक्षा ऐन ल्याएपछि विद्यालय व्यवस्थित गर्ने बाटो बन्नेछ, त्यसैले ऐन आउँछ, ल्याउनुपर्छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। यदि तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्स, बिनी र प्रासको तयारी क्लास लाइभमा या लाइभ रेकर्डेड क्लास लिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।